नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सहरी व्यवस्थापनका कोणबाट गर्नुपर्ने धेरै कामहरू छन्, तीमध्ये केही कामहरू भइ पनि रहेका छन्। यसै सन्दर्भमा महानगर क्षेत्रभित्र भएका सामुदायिक कुकुर व्यवस्थापनका लागि अहिलेसम्म भए गरेका अभ्यास र यसका प्रभावका सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, महानगर क्षेत्रका सामुदायिक कुकुर व्यवस्थापन गर्न सुरुवातका दिनदेखि अहिलेसम्म भएका प्रगतिका सन्दर्भमा हामीले दृश्यकथा समेत प्रस्तुत गरिसकेका छौँ। यसलाई अझ मजबुत र दरिलो बनाउनका लागि साझेदारिता बलियो हुन जरुरी छ। यसै सन्दर्भमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग the Jane Goodall's इन्स्टिच्युटका कार्यकारी निर्देशक मनोज गौतम हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद चन्द्रमणिजी।
काठमाडौँ महानगरपालिकाका सहरी सेवा सुविधा वितरण र सहरी व्यवस्थापनका विभिन्न पक्षहरू छन् र प्राथमिकताहरू छन्। यहाँले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक कुकुर व्यवस्थापनमा काम गरिराख्नु भएको छ। यसका केही सकारात्मक केही नकारात्मक टिप्पणी चले यहाँले काम गर्ने अवधिसम्ममा।
हजुर।
महानगरपालिकाले सामुदायिक कुकुर व्यवस्थापनलाई किन यति महत्त्वका साथ काम गरेको होला, किन अगाडि बढाएको होला भन्ने टिप्पणीले बढी चर्चा पायो। आफै त्यही क्षेत्रमा बसेर काम गरिराख्नु भएको भएर यो विषयलाई तपाईँले कसरी बुझ्नुभयो?
यो विषय चाहिँ कस्तो छ भन्दाखेरि चन्द्रमणिजी, हामीहरूले कुनै कुर्सीमा बसेर अथवा टाढाबाट बसेर हेर्दाखेरि के कुरालाई प्राथमिकतामा राख्ने, विकास भनेको के हो, के कुरालाई चाहिँ अगाडि बढाउने, महानगर कसरी चाहिँ हाम्रो स्वच्छ, सफा र स्वस्थ महानगर बन्न सक्छ भन्ने चाहिँ हामीले नारा घोकिराख्दाखेरि चाहिँ के खालका त्यस्ता कुराहरू छन्, के त्यस्ता चाहिँ एकदमै समुदाय स्तरमा चाहिँ जनमानसमा चाहिँ जनमानसको दिनानुदिन जीवनमा चाहिँ असर पार्ने खालका कुराहरू छन् जसमा चाहिँ खेल्न, जसमा चाहिँ इन्टरभेन्सन हुन जरुरी छ। त्यसका आधारमा चाहिँ एउटा स्थानीय स्तरबाटै, तपाईँको समुदाय स्तरबाटै समुदायले चाहिँ प्राथमिकतामा राख्ने कुरालाई चाहिँ प्राथमिकीकरण चाहिँ निकायले पनि गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि यो कुकुरको समस्या जुन छ यसका विभिन्न आयामले गर्दाखेरि चाहिँ यो चाहिँ प्राथमिकतामा राख्नुपर्ने।
आयामको कुरा गर्नुभएको छ यहाँले। सामुदायिक कुकुर त्यत्तिकै थियो सडकमा, यतिकै चलि पनि रहेको थियो।
हजुर,
कुकुर व्यवस्थापन नभइदिएको भए सहरमा के हुन्थ्यो?
हजुर, व्यतिथिको कुरा हेर्नुहुन्छ भनेपछि यत्तिकै चलिरहेको थियो भन्ने कुरामा चाहिँ म अलिकति सहमत छैन, किनकि यो कुराहरू मैले अघि नै भनिहालेँ, कसले भन्दैन त्यो कुरा होइन। समुदायमा बसिरहेकै मान्छेहरूले चाहिँ यत्तिकै चलिरहेको थियो भनेर भनेनन्। हिजोको दिनमा महानगरमा हामीले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि पनि गएर हेर्नुभयो भनेपछि त्यहाँ जाने कम्प्लेन डेली बेसिसमा फाइल हुने चाहिँ लज हुने लिखित कम्प्लेन, तपाईँको फोन कल आउने, तपाईँको मान्छेहरू चाहिँ कुकुरले टोकेको चाहिँ रगत चुहाउँदै चाहिँ अफिसमै आउने, त्यो खालको जुन एउटा विकराल स्थिति थियो, त्यसले गर्दाखेरि चाहिँ यसलाई प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता देखिएको नम्बर एक। अर्को कुरा चाहिँ कस्तोसम्मको भयावह स्थिति हुन सक्ला भोलि भनेर भन्ने उसमा चाहिँ एउटा सानो उदाहरण दिन्छु म। हामीले काम गरेको एक वर्ष अहिले भर्खरै हालसालै कम्प्लिट भयो। यो उसमा पनि हामीले राम्रोसँग फुल फ्लेज काम गर्नु पाएको, विभिन्न कारणहरूले गर्दाखेरि राम्रोसँग फुल फ्लेज हिसाबमा काम गर्नु पाएको भनेको 5 महिना होला। एकदमै एक्टिभली चाहिँ हामीले आफ्नो मर्जी अनुसार चाहिँ होइन फुल फ्लेजमा काम गर्नु पाएको। त्यति समय अवधिभित्रमा हामीले 3वटा चाहिँ रेबिज आउटब्रेकको केसेसहरू डिल गरेको छौँ। यो चाहिँ हाम्रो महानगर एरियाभित्र 3वटा रेबिज आउटब्रेकको कुराहरू है। रेबिज तपाईँको फेटल डिजिज हो, यसको यो चाहिँ टोकेर ऊ भइसकेपछि त्यसपछि चाहिँ कुनै उपचार छैन, एउटा निश्चित अवधिभित्रमा चाहिँ हामीले भ्याक्सिनेसन गर्न सकेनौँ भनेपछि यो चाहिँ हामीले भित्र देखिरहेको छौँ। सिंहदरबार जस्तो चाहिँ संवेदनशील क्षेत्रभित्र चाहिँ रेबिज आउटब्रेकका कुराहरू चाहिँ भइरहेको छन्, जसलाई निर्मूल गर्नको लागि राष्ट्रिय स्तरमै चाहिँ करोडौँको लगानी पनि गरिएको छ। त्यो लगायत अरू थुप्रै रोग व्याधिका कुराहरू छन् होइन, सडक दुर्घटनाका कुराहरू छन्, जीवन स्तरको कुरा गर्दाखेरि मान्छेको चाहिँ जीवनशैलीका कुराहरू गर्दाखेरि चाहिँ दिनानुदिन मान्छेहरूले चाहिँ खेप्नुपर्ने समस्याका कुराहरू गर्दाखेरि कुकुर भुक्रिएर चाहिँ फोहोर गरेर जुन दिइरहेको समस्याहरू छ होइन, पीडा छ नगरवासीहरूलाई, त्यो सबै कुराहरूलाई मध्यनजर गर्ने हो भनेपछि चाहिँ एउटा सफा, स्वच्छ र स्वस्थ महानगरको जुन हाम्रो अवधारणा छ त्यो अवधारणा अनुसार चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ र पुरा हुन नसक्ने अवस्थामा चाहिँ हामीले काम नगरिदिएको भए त्यो कुनै पनि हालतमा चाहिँ सम्भव हुँदैन थियो।
कुकुर व्यवस्थापन नगरिदिएको भए खुब उत्साहका साथमा यहाँले सिंहदरबार क्षेत्रलाई कुकुर व्यवस्थित क्षेत्र भनेर घोषणा गर्नुभयो।
हजुर,
मन्त्री नै आउनुभएको थियो यो कार्यक्रममा।
हजुर,
त्यो उत्साह निरन्तर अगाडि बढ्न सकेन, समस्या के थियो?
त्यो उत्साह निरन्तर अगाडि बढ्ने सवालमा हाम्रो तर्फबाट चाहिँ हाम्रो टोलीले गर्नुपर्ने कुराहरू भरपुर चाहिँ प्रयास पनि हामीहरूले गऱ्यौँ। हामीहरूले गरेको केही सम्झौताका कुराहरू पनि थिए हामीले अगाडि सारेको।
सिंहदरबार चाहिँ हाम्रो पहिलो कुकुर व्यवस्थित क्षेत्र हो। अहिले पनि गएर हेर्नुभयो भनेपछि रेडियो नेपालका साथीहरू हुनुहुन्छ त्यहाँ, मन्त्रालयको चाहिँ पदाधिकारीज्यूहरू हुनुहुन्छ, अहिले पनि हामीसँग सम्पर्कमै हुनुहुन्छ, हामीहरूलाई चाहिँ बोलाइराख्नुहुन्छ होइन, हामीहरू जान्छौँ पनि त्यहाँ चाहिँ रेजरेक्ट गर्नुपर्ने केही कुराहरू भयो भने हामीले त्यसमा पनि अझै पनि पहलहरू गरिरहेको छौँ। तर त्यसमा चाहिँ मुख्य एउटा तपाईँको कुकुर व्यवस्थित क्षेत्रको जुन अवधारणा हामीले त्यहाँ ल्याएको हो, त्यसमध्येमा एउटा एकदमै महत्त्वपूर्ण पाटो चाहिँ के हुन्छ भने भित्रको कुकुरहरू बाहिर जान नपाउने, बाहिरको कुकुरहरू भित्र आउन नपाउने, त्यो कुरामा मात्रै रेगुलेट गर्न सकिएन त्यहाँनिर। त्यहीँ भित्रको पनि मन्त्रालयभित्रै पनि पुनः तपाईँको त्यहाँभित्रको समितिले चाहिँ त्यसलाई रेगुलेट गर्न नसकेको अवस्था, किनकि भत्केको पर्खालहरू थियो त्यति बेलामा लगत्तैदेखि होइन, अहिलेसम्म पनि त्यहाँनिर आवत जावत गर्नको लागि बाधा अडचन छैन कुकुरहरूलाई। त्यो खालको कन्डिसनमा चाहिँ हामीहरूले बसेर हामीहरूको रेस्पोन्सिबिलिटीभित्र चाहिँ कुनै उसमा गएर गार्ड नै बसेर चाहिँ कुकुर बाहिर आओस् भित्र जाओस् त्यो हेर्ने त्यो लेभलमा हामी जान सक्दैनौँ होइन। तर कुनै निकायले अहिले पनि विभिन्न अस्पतालहरूमा गइरहेको छौँ हामीहरू, छाउनी हेर्न सक्नुहुन्छ होइन, तपाईँको आर्मी ब्यारेकहरू छ, अरू अन्य संवेदनशील क्षेत्रहरूमा तपाईँको नारायणहिटी सङ्ग्रहालय हेर्न सक्नुहुन्छ। त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यही नै अवधारणा हामीले इनपुट त्यही नै लगाएको हो। हामीले चाहिँ इनपुट एजुकेसन सेक्टरमा पनि लगाएको छौँ, हरेक पदाधिकारीलाई, हरेक अफिसरलाई, हरेक स्टाफहरूलाई चाहिँ हामीले एजुकेट गरेका छौँ होइन, यो यो गर्नुपर्छ, यो यो गर्नु हुँदैन होइन, त्यसरी चाहिँ एजुकेट गरेका छौँ। त्यही कुराको रेस्पोन्स चाहिँ फरक फरक ठाउँबाट फरक फरक हिसाबमा आइरहेको छ। सिंहदरबारमा पनि हामीहरू चाहिँ सक्सेस नै भएको हो, हामी सक्सेस नै भएको छौँ।
यहाँले माइक्रोचिप राखेका कुकुरहरू यहाँको निगरानीमा छन् अहिले?
हजुर, माइक्रोचिप राखेका कुकुरहरू यस्तो हुन्छ हेर्नु, माइक्रोचिप राखेको कुकुरहरू हामीहरूले कुकुर पक्रिसकेपछि यो कुकुरको चाहिँ हिस्ट्री के हो त भनेर भन्दाखेरि हामीले स्क्यान गर्दाखेरि चाहिँ यो चाहिँ सिंहदरबारमा यो यो दिनमा बन्ध्याकरण गरिएको, यो यो दिनमा भ्याक्सिनेट गरिएको कुकुर हो भनेर चाहिँ हामीले चाहिँ निर्क्योल गर्न सकिन्छ, त्यसमा निश्चित हुन सकिन्छ। तर त्यो कुकुर कहाँ जान्छ वा कहाँ जाँदैन भन्ने कुराको चाहिँ त्यसमा चाहिँ कन्ट्रोल हाम्रो हुँदैन।
भनेको भौतिक रूपमै त्यो कुकुरलाई फेरि फेला पार्न सकियो भने उपकरण मार्फत त्यसको हिस्ट्री अथवा इतिहास भनेको त्यसको चाहिँ
हजुर, कुन मितिमा हामीले पक्रेको त्यसलाई, कुन मितिमा भ्याक्सिन लगाएको, अब भ्याक्सिन लगाउने दिन के हो, एकदमै एकदमै।
कुन दिनमा के गरिएको थियो भन्ने कुरा थाहा हुन्छ। त्यस पछाडि तपाईँहरू महानगरपालिकाको वडा नम्बर 20 मा जानुभयो।
हजुर
वडा नम्बर 20लाई पनि कुकुर व्यवस्थित क्षेत्र भनेर भन्नुभयो।
हजुर,
सिंहदरबार त कम्पाउन्ड घेरिएको ठाउँ हो, एक ठाउँमा चाहिँ पर्खाल भत्किएको कारणले गर्दा त्यहाँ चाहिँ नियमन गर्न सकिएन।
हजुर,
महानगरका वडाहरू त भनौँ न ओपन बोर्डर भएका वडाहरू हुन् नि, त्यहाँ त झन् सम्भावना थिएन।
एकदमै। हजुर,
त्यसबाट के पाठ सिक्नु भएको छ?
त्यो अवधारणा नै अलग हो। हाम्रो चाहिँ कुकुर व्यवस्थित वडा बनाउने र तपाईँको कुकुर व्यवस्थित क्षेत्र, कुकुर व्यवस्थित क्षेत्र भनेको चाहिँ हाम्रो अल्टिमेट आइडिया चाहिँ के हो भनेपछि कुकुर व्यवस्थित क्षेत्रमा चाहिँ हामीहरूले अहिले बन्ध्याकरण गर्छौँ, पपुलेसन स्टेबलाइज गर्छौँ, हालको लागि समस्याहरू निराकरण गर्छौँ, रेबिज जस्तो घातक रोगहरू चाहिँ आउटब्रेक हुने सम्भावना चाहिँ हामीले निर्मूल गर्छौँ त्यो क्षेत्रभित्र, र बिस्तारै चाहिँ चरणबद्ध रूपमा जसरी डाई आउट हुँदै जान्छ इन्डिभिजुअल्सहरू, त्यसरी चाहिँ भोलि गएर त्यो कुकुर मुक्त क्षेत्र हुन पुग्दछ। 4 महिना जति हामीले 20 वडामै हामीले लगायौँ, किनकि हामीलाई त्यति बेला मोडल सेट गर्नु थियो। हामीले ट्रायल एन्ड एरर गऱ्यौँ, यो गऱ्यौँ भएन, अर्को गऱ्यौँ भयो होइन, फेरि त्यसै गरेर अगाडि बढ्ने क्रममा टेस्ट गर्दै कुनले काम गर्छ कुनले काम गर्दैन, कसरी चाहिँ वार्डवासीहरूले रिसिभ गर्छन् गर्दैनन्, कसरी समितिका पदाधिकारीहरूलाई चाहिँ के लाग्छ, कुनै कुरा चाहिँ प्रभावकारी देख्नुहुन्छ देख्नुहुन्न होइन, त्यो सबै कुराहरू उ गर्नको लागि चाहिँ हामीले चाहिँ सेट गर्नको लागि पहिलो नमुना मोडल सेट गर्नको लागि हामीले समय लियौँ, त्यसमा कुनै कन्जुसाइ गरेनौँ। जब हामीले नमुना सेट भइसक्यो त्यसलाई रेप्लिकेट गर्दै जाँदाखेरि चाहिँ हामीले त्यसले गर्दाखेरि नै हाम्रो पहिलो वर्षमा चाहिँ कुकुरको खास गरी तपाईँहरूले अहिले देख्दाखेरि एउटा मात्रै कुरा मैले देखेको चाहिँ अहिलेसम्म हामीले गरेको कामको सर्वथा चाहिँ तपाईँको प्रशंसा मात्रै भएको सुनेको छु मैले। यदि कसैले अलिकति सन्देह प्रकट गर्छ भनेपछि त्यो चाहिँ हाम्रो सर्वेले देखाएको छाडा घुम्न मिल्ने कुकुरहरू चाहिँ बाटोमा अहिले छाडा घुम्न पाइरहेका कुकुरहरू 22,000को हाराहारीमा छ भनेर हाम्रो सर्वेले देखाएको। त्यो 22,000 मध्ये अहिले पहिलो वर्षमा हामीले मात्रै 2200को हाराहारीमा मात्रै कुकुरहरूलाई चाहिँ बन्ध्याकरण गर्न सकेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अरू 10 वर्ष लाग्छ भन्ने खालको त्यो एउटा सन्देह भनौँ न, त्यो मात्रै देखेको छु एउटा नकारात्मक कुरा, त्योभन्दा अरू सबै प्रशंसा नै आएको छ। र त्यसको कारण पनि के हो भने चाहिँ पहिलो वर्षमा चाहिँ हामीले संरचनामा फोकस गऱ्यौँ, किनकि यसलाई हामीले दिगो बनाउनु छ।
यहाँले 20 वडामा काम गर्नुभयो, कुकुर व्यवस्थित क्षेत्र भनेर घोषणा पनि गर्नुभयो, अरू वडाहरूमा पनि जानुभयो।
हजुर,
यहाँले आफैले भनिसक्नु भएको छ 5 महिना चाहिँ हामीले फुल फ्लेज रूपमा काम गर्न पायौँ, त्योभन्दा बढी चाहिँ काम गर्न पाएनौँ।
एकदमै। हजुर
1 वर्ष समय त कटिसकेको छ, अरू बाँकी समय किन काम गर्न पाउनु भएन?
हजुर, पहिलो यस्तो हो, काम गर्न पाएन भन्दाखेरि पनि तपाईँको सुरुको अवस्थामा चाहिँ के भयो भने अप्रिल 20 मा हामीले सिंहदरबारमा कार्यक्रम लन्च गरेको दिनदेखि काउन्ट गरेर जाँदाखेरि चाहिँ पहिलो तपाईँको करिब करिब 7 महिना चाहिँ हामीहरूले, मैले अघि नै भनिहालेँ, ट्रायल गर्नुमा चाहिँ हामीले यो मानव पक्ष छ क्या यसमा कुकुरबाट हुने जुन समस्या, हामीले कुकुर चाहिँ समस्याको एउटा ऊ चाहिँ हामीले विषयवस्तु बनाएको छौँ। कुकुर आफैमा समस्या होइन, हेर्नु कुकुरले आफैले निकालिरहेको समस्या होइन कि यो कुकुरको समस्या भनेको मान्छेले चाहिँ उत्पादन गरिरहेको समस्या हो।
मान्छेले पनि उसको पनि केही पक्ष होला नि, कुकुर आफै पनि त आक्रामक बन्न सक्छ अथवा आफै पनि उसको पनि व्यवहार हुन्छ, उसको स्वभाव हुन्छ, होइन र?
यस्तो छ, या चाहिँ मान्छेले कुकुर पाल्नै भएन होइन, मान्छेले पालेको कुकुरले भोलि समस्या दिन्छ भनेपछि कुकुरले दोष दिनु भएन कि सडकमा।
सडकमा।
सडकको आफ्नै भनेको सामुदायिक कुकुर र मान्छेले पालेको कुकुर त फरक फरक भयो नि त।
सामुदायिक कुकुर भनेको नि मान्छेले पालेकै कुकुरहरूको चाहिँ तपाईँको जिम्मेवार विहीन एउटा अवस्थामा चाहिँ सडकमा पुग्ने हो। अहिले पनि एकदमै एकदमै।
उत्तरदायित्व वहन नगरिसके पछाडि सडकमा पुग्ने भए।
अहिले पनि हाम्रो नीति नियमहरू छैन। हामीले नियम ड्राफ्टहरू पठाइसकेका छौँ, 3 महिना 4 महिना भइसक्यो हामीले महानगरमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ पठाएको छौँ। नीति नियम नै छैन। तपाईँले 7 वर्षसम्म पालेको कुकुर होइन, माया गरेर पालेको कुकुर जसलाई बाटोमा चाहिँ बाँच्न आउँदैन, त्यो कुकुर चाहिँ बिरामी भयो, लुतो लाग्यो, अलिकति पनि अलिकति नराम्रो देखिन थाल्यो होइन, तपाईँको सोख जुन सोखले तपाईँले पालेको त्यो पुरा भएन, अब त्यो कुकुरबाट त्योभन्दा राम्रो जातको कुकुर आयो, तपाईँको सोसल स्ट्याटस त्यो कुकुरले देखाएन, तपाईँले गएर डम्प गरिदिनुहुन्छ बाटोमा गएर। अहिले पनि त्यो खालको परिपाटी छ। त्यो परिपाटीमा चाहिँ चुर्लोमा डुबेर प्र्याक्टिस गर्ने जति पनि मान्छेहरू हुनुहुन्छ, कुकुर धनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ कानुनी दायरामा ल्याउन सकेका छैनौँ, उहाँहरूलाई हामीले जिम्मेवारीको दायरामा ल्याउन सकेका छैनौँ। त्यस्ता खालका कुराहरूमा चाहिँ हामीले फोकस गर्नुको लागि मानव पक्ष जुन छ नि, हामीले जरोमा हान्ने हो क्या हामीले।
त्यसो भए महानगरका 32 वडा मध्ये 15वटा वडामा महानगरीय कुकुर व्यवस्थापन कार्यक्रम सञ्चालन भइरहेको छ। केही वडाहरूमा कार्यक्रम सम्पन्न भइसकेको छ भने केही वडामा चालु अवस्थामा छ। यसरी कार्यक्रम सञ्चालन भएका वडाका स्थानीयहरूले कति लाभ प्राप्त गरे, हामीले स्थानीयसँग मत लिएका छौँ।
जथाभावी टोक्दाखेरि फेरि हामी के अरे इन्जेक्सन लगाएको नलाएको हुन्छ होइन, भुसा कुकुरहरू बाहिर डुल्ने कुकुरहरू त, अनि त्यही भएर त्यो सरकारले त्यस्तो व्यवस्थापन गरिदियो एकदमै राम्रो यो।
वडाले नै एउटा टिम बनाएर व्यवस्थापन गर्न सक्यो, त्यसलाई चाहिँ अब यो बाध्यकरण गरिने जुन समस्याहरू बाध्यकरण गर्दै लग्यो भने भुसिया कुकुर कम हुने सम्भावना हुन्छ। त्यस्तो गरिदिए चाहिँ हुन्थ्यो भन्ने लाग्छ मलाई।
महानगरपालिकाले नारामा गरिएका काम चाहिँ गरे होला, खासै व्यवहारमा चाहिँ त्यो काम देखिएको छैन। भुसिया कुकुर अत्यधिक छ। आज साँझ परेपछि तपाईँ हिँड्नुभयो भने तपाईँलाई अब म घर पुग्छु कि पुग्दिनँ भन्ने डर लाग्ने अवस्था छ। त्यो चाहिँ खासै नारामा गरिएको छ, काम भएको छैन।
बच्चाहरूलाई टोक्ने, ए मेरो नातिलाई पनि टोकेको पराएर एकपल्ट ए टोक्यो, फेरि उता गएर 5 रुपियाँ ए 500 रुपियाँ दिएर जरिमाना लिएर सुई लायो सन्चो। त्यसो गरेर खै गयो त उता गयो बाहिर, यहाँ अहिलेसम्म मलाई थाहा छैन।
त्यसो भए महानगरले सञ्चालन गरेको महानगरीय कुकुर व्यवस्थापनबाट स्थानीयलाई कति लाभ प्राप्त भयो, हामीले आवाजमा प्रस्तुत गरिसकेका छौँ। अब हामी कुराकानीलाई निरन्तर अगाडि बढाउँछौँ। मनोजजी, फेरि पनि कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद चन्द्रमणिजी।
यहाँले यहाँहरूको कार्यक्रमको दायरामा ल्याइसके पछाडि सामुदायिक कुकुरको व्यवहारमा पनि केही परिवर्तन आउँछ?
धेरै परिवर्तन भएको छ अहिले पनि गएर हेर्नुहुन्छ भनेपछि, किनकि मान्छेको व्यवहारमा परिवर्तन भयो कि कुकुरले गर्ने भनेको, कुकुरको व्यवहार भनेको it's only reciprocation of human behavior. मान्छेले जसरी व्यवहार गर्छ कुकुरले त्यसरी रेसिप्रोकेट गर्ने हो कि। मान्छे आक्रामक भएर बसिरहेको छ, मान्छेले चाहिँ तातो पानी खनाइदिएको छ होइन, मान्छेले चाहिँ धारिलो चाहिँ हतियारले चाहिँ प्रहार गरेको छ, रगत चुहाउँदै हिँडेको छ, अनि त्यसको रेस्पोन्स फेरि मान्छेलाई के हुन्छ, ए यो कुकुरले गर्दाखेरि चाहिँ यहाँ व्यथित भयो, बिजोग भयो, गनायो, सड्यो होइन, मरिरहेको देख्नु पर्यो, यस्तो बिजोग देख्नु पर्यो, बिहान बिहान मेरो दिनै बिग्रियो। त्यो कुकुरको आफ्नै आफैले उत्पन्न गराएको समस्या होइन कि कुकुर आफैमा छ समुदायमा, समुदायले भ्याल्यु गर्छ यो कुरालाई। त्यसको लागि पनि हामीले कुनै पनि वार्डमा हामी जाँदाखेरि फोकस ग्रुप डिस्कसन गर्छौँ। हरेक त्यहाँको समुदायको मान्छेहरूसँग हामीले बुझ्छौँ कि तपाईँलाई चाहिँ कुकुर यहाँबाट निर्मूलै होस् भन्ने लाग्छ कि व्यवस्थित भएर यहाँ कुकुर बसिराख्नुपर्छ भन्ने लाग्छ कि। मेजोरिटी मान्छेले चाहिँ यस्तो तपाईँको कन्सर्न जनाउनुहुन्छ कि कुकुरहरू लोप भयो भने चाहिँ हामीले तपाईँलाई बाँकी राख्दैनौँ है भन्ने सम्भव चाहिँ वार्निङ सुन्नुपर्छ हामीले होइन। त्यसले गर्दा हाम्रो इन्टेन्सन यो होइन कि कुकुर निमिट्याउन पार्ने होइन, कसरी समुदायले जिम्मेवारी वहन गरोस् सामुदायिक कुकुरहरूप्रति पनि, र यदि कसैले व्यक्तिगत हिसाबमा आफ्नो प्राइभेट कुकुर पालेको छ उहाँहरूप्रति पनि चाहिँ जिम्मेवारी वहन गरोस् र राम्रोसँग रेखदेख गरोस् ताकि कुकुरहरूले पनि दुःख नपाउन्, मान्छेहरूले पनि दुःख
मान्छेले पनि नपाउन्। अब यहाँ दुई थरी कुकुरहरूको, सामान्यतया कुकुरका धेरै आफ्नै खालका प्रजातिहरू पनि छन्, आफ्नै खालका चाहिँ भनौँ न स्वरूपहरू छन्, आफ्नै खालका विशेषताहरू पनि छन्। घरमा पालिने कुकुर र सडकमा भएका कुकुरहरू, सडकमा कुकुर निमिट्या नै हुन्, मुक्त नै हुन्। घरमा मान्छेले आफ्नो इच्छाअनुसार पालोस्, उनीहरूले कानुनी दायरामा ल्याउन सकियोस्।
हजुर,
त्यस्तो दिन महानगरमा आउन सक्ला?
आउन नसक्ने कुरा छैन, किनकि अरू थुप्रै हामीहरू सहरहरू छन् होइन, महानगरहरू विदेशमा पनि हामीले देख्छौँ होइन, मेट्रोपोलिटनहरू छन् जहाँ चाहिँ त्यो देखिन्छ प्राइभेट कुकुरहरू छ, प्राइभेट कुकुरहरू जसले पालेको छ अलिकति पनि क्रुएल्टी भयो, अलिकति पनि नेग्लिजेन्स मात्रै भयो भनेपछि उनीहरूलाई कानुनी दायरामा ल्याइन्छ होइन। कुकुरले चाहिँ कुकुरले डुलाउन लाँदाखेरि चाहिँ कुकुरले आची नै गरिहाल्यो भने पनि सफा गर्नुपर्ने, त्यहीँनिर उठाउनु पर्ने, त्यही खालको चाहिँ मान्छेहरूलाई व्यवहार, मान्छेको व्यवहारमा परिवर्तन हुँदै जान्छ। त्योसँग सम्बन्धित जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ है। कुकुर पाल्नुभन्दा अगाडि नै, कुकुर मैले किन्नुभन्दा अथवा उठाउनु।
जिम्मेवारीको कुरा छ। यहाँले जुन स्टडी गर्नुभएको छ, क्याप सर्वे पनि गरिसक्नु भएको छ, समुदायमा पनि कुकुर चाहिन्छ अथवा टोलमा पनि कुकुर चाहिन्छ भन्ने छ कि?
हजुर, एकदमै छ, एकदमै छ।
हुन चाहिँ हजुर।
कतिपय ठाउँमा हामीले फोकस ग्रुप डिस्कसन गर्दाखेरि यहाँ कुकुरले हल्ला गरेर एकदम हैरान बनायो, यहाँबाट उठाएर अन्त्य लग्दै हुन्थ्यो भन्ने खालका कुराहरू कतिपय मान्छेहरूले गर्नुहुन्छ भनेपछि त्यही फोकस ग्रुप डिस्कसनमै त्यस्ता खालका कन्सर्न्सहरूलाई चाहिँ काउन्टर गर्ने गरेर त्योभन्दा बढी त्योभन्दा मेजोरिटीका मान्छेहरूले चाहिँ सामुदायिक कुकुरहरू हामीलाई यहाँ बढी भएको छैन, बरु दुईवटा चाहिँ मेरो टोलमा अथवा मेरो गल्लीमा दुईवटा कुकुर अझै बढी भइदिए हुन्थ्यो, तपाईँलाई कसले बढी भयो भनेर भन्यो। त्यस्ता खालका ऊहरू पनि काउन्टरिङ क्वेसन्सहरू पनि आउँछ, कन्सर्न्सहरू, त्यो चाहिँ मेजोरिटीमा देखिन्छ खास गरी। त्यही भएर व्यवस्थापन गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा कसैले पनि दुई मत राख्नु भएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि पनि समुदायबाट हामीलाई 100% सपोर्ट छ।
समुदायमा कुकुर राख्ने हो भने उसको जीवन चाहिँ कसरी चल्छ? किनभने अहिलेसम्म चाहिँ के छ भन्दाखेरि काठमाडौँ सहरका गल्लीमा यत्रतत्र फोहोर सबैतिर राखिएको हुन्छ। त्यो कारणले गर्दाखेरि उसलाई खानेकुराको समस्या छैन। भोलि सडकमा फोहोर आउन छोड्यो, फोहोरको दिगो व्यवस्थापन भयो, अब काठमाडौँ सहरका कुनै पनि गल्लीहरूमा फोहोर देखिँदैन, घरमा चाहिँ बढी भएर फालिएको भात देखिँदैन अथवा कुनै मासुका टुक्राहरू देखिँदैन।
हजुर हजुर,
त्यो बेलामा समुदायमा बस्ने कुकुरहरूको जीवन कसरी चल्छ?
फोहोर मात्रै खाएर बाँच्ने पनि होइन, होइन? त्यो भिसिनिटीमा खोलाको किनारमा त्यस्तो ठाउँमा बस्नेहरू चाहिँ अलिकति बढी त्यसरी जान्छ। जस्तो हाम्रो टेकुमा डम्पिङ साइडमा थुप्रो कुकुरहरू देखिन्छ, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ सामुदायिक स्वामित्व पनि छैन त्यहाँनिर चाहिँ। हाम्रो यो ओभरअल स्किमको कुकुर व्यवस्थापनको चाहिँ स्किम भनेको चाहिँ मान्छेहरूलाई मात्रै कुकुर समस्या भयो, कुकुरलाई चाहिँ समस्या समाधान गर्नुपर्छ भनेर त्यो लाने होइन कि कुकुरको पनि वेलफेयर। हामी त आखिर प्राथमिक हिसाबमा त हामी जुन खालको संस्था हो कल्याणको कुरा छ नि यहाँनिर, होइन?
उसको कल्याणको कुरा चाहियो। हजुर,
त्यसले गर्दाखेरि चाहिँ मान्छेको कल्याण नहेरिकन कुकुरको कल्याण हुँदैन, कुकुरको कल्याण नहेरिकन पनि मान्छेको कल्याण हुँदैन।
सहरभित्र भएका कुकुरहरू उसलाई करुणावध गरेर उसको दुःखबाट मुक्ति दिन सकियोस्, त्यस्तो खालको कुनै घटना थियो यहाँसँग?
त्यस्ता खालका थुप्रै घटनाहरू आउँछन् आउनलाई चाहिँ। तर हामीहरूको चाहिँ कस्तो छ भनेपछि हामीहरूले दुःख पाइरहेको जस्तो एक्सिडेन्ट दुर्घटनामा परेका कुकुरहरू, म अति नै पीडाका साथ मर्नु न बाँच्नुको अवस्थामा भएका कुकुरहरू चाहिँ हाम्रो क्लिनिकमा आउँदा, किनकि हाम्रो क्लिनिक भनेको खास गरी भ्याक्सिनेसन र बन्ध्याकरणमा स्पेसलाइज गरेको क्लिनिक हो। हामीले चाहिँ त्यो ट्रिटमेन्टमा यताउति गर्नको लागि चाहिँ हामीसँग एक्सरे यो त्यो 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 इन्टेन्सन होइन हाम्रो, हामी हस्पिटल होइन, होइन, नर्मल जेनरल एनिमल हस्पिटल होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको कुकुरहरू चाहिँ हामीले एकदमै कममा मात्र डिल गर्छौँ। तर पनि हाम्रो समुदायमा जुन संयन्त्र बनाइसकेका छौँ, हामीसँग डाक्टर साहबहरू हुनुहुन्छ, होइन, हामीसँग चाहिँ प्याराभेट्सहरू हुनुहुन्छ, भेट टेक्निसियन्सहरू हुनुहुन्छ। त्यसले त्यो दक्ष जनशक्ति जुन छ, हामीहरू कहिलेकाहीँ फिल्डमा जाँदाखेरि चाहिँ अति बिजोगमा भइरहेको देखिन्छ त्यहाँनिर देख्दाखेरि समुदायसँग हामीले कुराकानी गर्छौँ, समुदायले कसरी हेर्नुहुन्छ त्यो कुरालाई हामीले चाहिँ एक्सपर्ट एडभाइस दिन्छौँ हाम्रो टोलीले। अनि उहाँहरूले चाहिँ यसले साह्रै नै दुःख पायो, अब यो चाहिँ हजुरले पनि भनिसक्नुभयो, अब यो चाहिँ बाँच्ने पनि होइन, यो दुःख लम्बिराख्नुभन्दा यसलाई चाहिँ करुणावध गरिदिनु ठिक हुन्छ भन्ने भयो भनेपछि एउटा औषधि हुन्छ, त्यहीँनिर औषधि लगाइदिएर चाहिँ सुताउनु परेको अवस्था एक दुईवटा त्यस्तो छ।
हजुर, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँहरूले सामुदायिक कुकुर व्यवस्थापनमा काम गरिराख्नु भएको छ।
हजुर
सहरभित्रका भनौँ न पशुहरूको कल्याणमा काम गर्नुपर्छ भनेर नीतिगत बहसमा पनि हुनुहुन्छ।
हजुर
यहाँहरूले काम गर्ने सिलसिलामा अहिले पनि भनौँ न निरन्तर काम गरिराख्नु भएको छ।
हजुर।
परिणाम तत्काल देखिँदैन, त्यसले गर्दाखेरि काम गरे कि गरेनन् अथवा काम नगरिकन काम गरेँ भनेर भनिरहेका छन् कि भन्ने सन्देह पनि छ नि।
आगामी 2 वर्षमा हामीले धेरै कुराहरू गरेर देखाउँछौँ, त्यो आगामी 2 वर्षको कुरा हो। पहिलो वर्षमै हामीले जति गर्न सकेका छौँ, हामीले मैले भने 5-6 महिना हामीले फुल फेज काम गर्दाखेरि पनि जति गर्न सकेका छौँ, अहिले पनि होइन कति काम भएको छ छैन भनेर बुझ्नको लागि वार्डमा भिजिट गर्नुहोस्। म सबैलाई चाहिँ खुला आह्वान गर्छु, होइन, म अपिल नै गर्छु ताकि केही जानकारी पनि पाउनुहुन्छ, होइन। त्यो सबै बेल्टमा हाम्रो 17वटा हामीले जहाँ जहाँ काम गरेको छौँ कुनैमा पनि नबिराइकन अनुगमन गर्ने हिसाबमा होस्, मूल्याङ्कन गर्ने हिसाबमा होस्, होइन।
17वटा वडामा तपाईँ पुगिसक्नु भएको छ, काम गरिसक्नु भएको छ, 2200 कुकुरको बन्ध्याकरण गर्नुभएको छ।
हजुर हजुर हजुर,
महानगरपालिका क्षेत्रभित्र यहाँहरूकै सर्वेले देखाएको 22,000 कुकुर भनेपछि अरू बाँकी वडामा बाँकी 20,000 कुकुर हुन्।
एकदमै यस्तो छ हाम्रो अहिले। त्यही भएर पनि हाम्रो अहिले लेटेस्ट बुझाइमा चाहिँ के छ भनेपछि यहाँनिर एउटा एकदमै रोचक कुरा छ कि यहाँनिर एकदमै रोचक कुरा कस्तो छ भनेपछि सडकमा तपाईँ जब सर्वे गर्न जानुहुन्छ, सडकमा सर्वे गर्न जाँदाखेरि तपाईँले जुन सङ्ख्या देख्नुहुन्छ कुकुरको सङ्ख्या, त्यो भनेको छाडा घुम्न अलाउड कुकुरहरू हो है। त्यो कुकुरहरू चाहिँ तपाईँको उनीहरूको स्वामित्वको स्ट्याटस के छ भन्ने कुरासँग मतलब छैन यहाँनिर, किनकि उनीहरूले सडकमा गर्ने ल्याउने समस्याहरू जे जति ल्याइरहेको छ, सडक दुर्घटना गराइरहेको छ, मान्छेलाई टोक्न लखेट्न चाहिँ अहिले पनि पाइरहेको छ, आची गरेर दिसा पिसाब गरेर फोहोर गर्नु पाइरहेको छ, फोहोर चाहिँ छितार्नु पाइरहेको छ, होइन, र बच्चा बच्ची जन्माउनु पाइरहेको छ, र सर्टेन सिजनमा चाहिँ निश्चित सिजनहरूमा चाहिँ लस्करै बनेर होइन 20-30 वटाको झुन्डमा गएर त्रास पैदा गर्न पाइरहेको छ, भुकिरहेको छ। तर कतिपय कुकुरहरू त्यही भित्रको कुकुरहरू चाहिँ प्राइभेट स्वामित्वमा छ। र जब हामी चाहिँ समुदायसँग जान्छौँ कुकुर चाहिँ सङ्कलन गर्नलाई भनेर, यो कुनै पनि वार्डमा गएर वार्ड अफिसियल्सहरूसँगै सोध्नुहोस् है यसको चुनौती, किनकि उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ यसमा, एकदमै मेहनत गर्नुभएको छ है समितिहरूले। हामी जान्छौँ अनि व्यक्तिमा गएर टुङ्गिन्छ हेर्नु कुरा, अनि यो त मेरो कुकुर हो भनिन्छ, हेर्नुहोस् है चुनौती। अब यो मेरो कुकुर हो भनेर भन्दैन साथै, त्यही भएर हामीले 3-4 महिना अगाडिदेखि नै हामीले चाहिँ एउटा यो नीति नियम नल्याइकन चाहिँ हुँदैन।
भनेको 22,000 कुकुर मध्ये थपघट चाहिँ हुन सक्ने भए।
थपगढ होइन, 22,000 कुकुर मध्ये थपगढ त तपाईँको त्यो त एउटा सर्वेले दिएको आँकडा हो, प्लस माइनस त अलिकति भइ नै हाल्छ, त्यो सेन्सस होइन एक्ज्याक्टली ठ्याक्कै यही नै हुने भन्ने। तर मेन कुरा के हो भनेपछि बाटोमा घुमिरहेको जुन 22,000 कुकुर छ नि, त्यसमा अघि अघि तपाईँले क्याप सर्वेको कुरा गर्नुभयो, क्याप सर्वेले देखाएको एउटा रोचक कुरा के छ भनेपछि प्राइभेट डग्सहरू 84,000को हाराहारीमा छ। हेर्नुहोस् है, महानगरभित्रको क्षेत्रभित्र मात्रै।
भनेपछि टोटल कुकुर चाहिँ महानगरपालिका क्षेत्रभित्र 1 लाखभन्दा बढी छन्,
जमाजमी गरेर 1 लाखभन्दा बढी छन् अथवा 1 लाखको हाराहारीमा छन् भन्नुहोस्, महानगर क्षेत्रभित्र मात्रै होइन। तपाईँको 84,000 कुकुरहरू प्राइभेट उसमा स्वामित्वमा भएका कुकुरहरू मध्ये 40% कुकुरहरू फ्री रोम गर्न अलाउड छन्। उनीहरू कुनै पनि समयमा घरभित्र आउन पनि उनीहरूलाई छुट छ, तर बाहिर सडकमा जान पनि छुट छ।
बाहिर जान पनि छुट छ यहाँ।
अब त्यो स्वामित्वको आफै इमेजिन गर्नुहोस्, 84%को 40% चाहिँ तपाईँको त्यसरी जाँदाखेरि बाटोमा गइरहेको कुकुरहरू जुन तपाईँले बाटोमा ऱ्यान्डमली देख्नुहुन्छ कुकुरहरू, त्यसमध्येमा धेरै चान्सेस चाहिँ के हुन्छ भने त्यो प्राइभेट होल्डिङमा छ कि, तर त्यो प्राइभेट मान्छेले मानिदिन्छ कि मान्दिन, हामीलाई बन्ध्याकरण गर्नलाई अलाउ गर्छ कि गर्दैन, त्यसमा चाहिँ हाम्रो कन्ट्रोल भएन कि, किनकि नीति नियम नै भएन क्या ब्याक गर्नको लागि।
हजुर,
त्यसले गर्दाखेरि अहिले यो जुन दोस्रो वर्षको सुरुवातमा हामी छौँ, हामीले चाहिँ महानगरलाई चाहिँ महानगरबाट एकदमै अहिले एकदम द्रुत हिसाबमा चाहिँ आशा राखिरहेको एउटा कुरा चाहिँ द्रुत गतिमा काम होस् भनेर आशा राखिरहेको कुरा चाहिँ के हो भनेपछि यो जुन नियम हामीले ड्राफ्ट गरेर पठाएको छौँ, हाम्रो चाहिँ कानुन शाखाले महानगरभित्र काम भइरहेको पनि छ, प्रोसेस अगाडि बढाइरहेको छ, त्यहाँ चाहिँ त्यो नियम चाहिँ एउटा सेट गरिदिइसकेको खण्डमा चाहिँ के हुन्छ भनेपछि प्राइभेट होल्डिङमा भएको कुकुरहरू, प्राइभेट ओनरसिपमा भएको कुकुरहरूको कम्पलसरी बन्ध्याकरण गरिनुपर्छ। यदि कसैले बन्ध्याकरण गर्दैन भनेपछि उसले ब्रिडिङ गर्ने हेतुले चाहिँ राखिरहेको छ भन्ने बुझ्नु पर्यो। त्यो गर्न जाने हो भनेपछि उसले लाइसेन्स लिनुपर्छ, लाइसेन्सको लागि धरौटी लगायतको प्रोसेसहरूको चाहिँ हामीले प्रपोज गरेका छौँ होइन। त्यसरी जान थाल्यो भनेपछि के हुन्छ, हामीले चाहिँ जुन आँकडा हामीले देखाएको छौँ 22,000 कुकुर भनेर, त्यो आँकडामा भएको उनीहरूले चाहिँ म गर्दिनँ भनेर होल्ड गरेर बसिरहेको कुकुरहरू छ नि, त्यो चाहिँ खुलेर आउने भयो क्या।
साझेदारिता मार्फत दिगो विकास हुन्छ। अहिले सहस्राब्दी विकास लक्ष्य पछाडिको दिगो विकास लक्ष्यमा पनि सहभागिताको कुरा उठाएको छ।
एकदमै
यहाँले महानगरपालिकाभित्र सहभागितामूलक काम गरिराख्नु भएको छ कुकुर व्यवस्थापनका कोणबाट।
एकदमै
यसको सफलताका लागि अब काठमाडौँ महानगरपालिका र समुदायको कस्तो भूमिका देख्नुहुन्छ अन्तिममा?
समुदायले गरिरहेको छ। महानगरले गर्नुपर्ने कुरामा चाहिँ के छ भनेपछि अहिले मैले अघि नै भनिहालेँ, हामीले पहिलो वर्षमा चाहिँ मोडल सेट गरेका छौँ, मोडल सेट गरेर रेप्लिकेट पनि गरेको छौँ। 17वटा हामी फेरि फर्केर आउँदैन भन्ने होइन, 17वटा कम्प्लिट भइसक्यो भनेर पुरै कम्प्लिट भइसक्यो भने हामी फेरि क्लिन स्वाइप गर्नलाई आउँछौँ ब्याक होइन। र प्राइभेट कुकुरहरूलाई चाहिँ एड्रेस गर्नको लागि हामीसँग छुट्टै संयन्त्र छ होइन, एकदमै एकदमै प्रभावकारी र रोचक संयन्त्र हामीले चाहिँ खडा गरेको छौँ। दोस्रो वर्षमा हाम्रो इन्टेन्सन चाहिँ के हो भनेपछि नीतिले पनि ब्याक गरेको खण्डमा चाहिँ दोस्रो वर्षमा हामीले सबै कुकुरहरू कम्प्लिट गरिदिन्छौँ। अबदेखि 12 महिनाभित्रमा चाहिँ दोस्रो वर्षमा चाहिँ हाम्रो कार्यक्रमको फर्मेट चाहिँ के हो भनेपछि महानगरले 50% चाहिँ फाइनेन्सियल लगानी लगाउने र हामीले बाँकी 50% लगाउने। पहिलो वर्ष त एन्टायरली हामीले लगाएको हो होइन। त्यो महानगरले चाँडोभन्दा चाँडो गरेको खण्डमा चाहिँ हामीले के गर्दैछौँ भनेपछि दोस्रो वर्षमा जुन दिनदेखि चाहिँ हाम्रो बजेट निकासा हुन्छ होइन, त्यो दिनदेखि चाहिँ हामीले 12 महिना काउन्ट गरेर महानगरको सबै डग्सहरू तपाईँको प्राइभेट उसमा रहेको पनि होइन, जुन रोम गर्न अलाउड छ बाहिर बाहिर बाहिरदेखि जति पनि कुकुर छ त्यो चाहिँ हामीले क्लिन स्वाइप नै गर्छौँ 12 महिनाभित्रमा। किनकि यो भनेको नम्बर बढाउनलाई, कुकुरको सङ्ख्या बढाउने भनेको ठुलो कुरै होइन। अहिले हामीले 30वटा गरिरहेको छौँ पर डे, तर हिजोको दिनमा हामीले सुरु गर्दाखेरि महिनामा 13वटा 16वटा मात्रै पनि गर्नुपर्ने बाध्यता रह्यो, किन क्लिनिकै थिएन हामीसँग क्लिनिकको लागि ठाउँ पनि उपलब्ध भएन।
थियो
हामीसँग अहिले पनि 2वटा गाडी उपलब्ध हुनुपर्नेमा एउटा मात्रै गाडी उपलब्ध छ होइन। त्यहाँनिर विभिन्न लजिस्टिकल चुनौतीहरू पनि छन्, तर त्यो सबै चुनौतीहरू पार गर्दै आएर अहिले चाहिँ महानगरले गर्नुपर्ने दायित्वको जुन कुरा गरिराख्नु भएको छ, महानगरले गर्नुपर्ने अब मेजर रोलहरू आउँदैछ। किनकि मोडल सेट भइसकेको छ। महानगरले गर्ने भनेको दोस्रो वर्षमा चाहिँ केन्द्रीय इकाइ पनि बनाउने, किनकि हामीले वार्ड लेभल संयन्त्र हामीले बनाइदिरहेको छौँ, केन्द्रीय इकाइ बनाउने एउटा टिम बनाउने। जस्तो रेबिज जस्तो महामारीको कुराहरू आउँछ, अहिले पब्लिक कन्फ्युज छ, कसलाई खबर गर्ने, कसलाई फोन गर्ने, कहाँ हो गर्नुपर्ने होइन। 10वटा अरू एनजिओ छन्, एनजिओजहरू आफै कन्फ्युज छ, एनजिओजहरू साँच्चीकै उनीहरू केपेबल छ त रेबिजको चाहिँ एउटा महामारी त्यो दर्दनाक चाहिँ एउटा होइन डरलाग्दो परिस्थिति भयावह परिस्थिति चाहिँ कुनै पनि समुदायमा टोलमा चाहिँ उब्जनी भएको खण्डमा उनीहरू रेडी छ त गर्नलाई, ट्याकल गर्नलाई। हामीहरू सधैँभरि यहाँ भइराख्नु हुँदैन, महानगर आफै केपेबल हुनुपर्छ भन्ने अवधारणा हो। भनेपछि महानगरले गर्नुपर्ने कुराहरू चाहिँ हामीहरूलाई काम गर्नको लागि टेक्निकल्ली, लजिस्टिकल्ली र फाइनेन्सियली पनि अब दोस्रो वर्षदेखि चाहिँ स्टेकमा, फाइनेन्सियल स्टेकमा गयो। त्यो कुरालाई चाहिँ जिम्मेवारी वहन गर्ने हिसाबमा चाहिँ द्रुतभन्दा द्रुत हिसाबमा चाहिँ अगाडि गइदिनु पर्यो। डिली ड्याली जति हुन्छ, हामीले पहिलो वर्षमा जति हामीले समय गुमाउनु पर्यो त्यो खालको चाहिँ यो दोस्रो वर्षमा चाहिँ होला भन्ने हुँदैन भन्ने आशा छ मलाई होइन, त्यो लाग्दैन।
प्रक्रियामा समय नलागोस्
त्यसरी चाहिँ महानगरबाट चाहिँ त्यो एउटा जिम्मेवारी वहन भएर नीति नियमको कुराहरूमा, रेजिस्ट्रेसनको कुराहरूमा, फाइनेन्सियल स्टेकको कुराहरूमा चाहिँ र लजिस्टिकल कुराहरूमा सपोर्ट भएको खण्डमा दोस्रो वर्षमा हामीहरूले चाहिँ उ गर्न सक्छौँ। अहिले हामीसँग दुईजना भेट डाक्टरहरू हुनुहुन्छ, हामीले 35वटा एभरेजमा दिनको कुकुरहरू चाहिँ बन्ध्याकरण गरिरहेको छौँ अहिलेको दिनमा। दिनमा आएर, जबकि मैले भने अघि महिनामा आएर 16-17वटा मात्रै पनि हामीले गरेको पनि टाइम थियो कुनै टाइममा होइन, इनिसियल डेजमा।
भनेको यहाँहरू सक्षम हुनुहुन्छ, गर्न सक्नुहुन्छ।
त्यो क्यापाबिलिटीको छवटा भेट राख्ने हो भने त म दिनमा तपाईँको के भन्छ 90वटा गरिदिन्छु।
धेरै धेरै धन्यवाद, यहाँले स्टुडियोसम्म आएर दृष्टिकोण राखिदिनु, उदाहरण राख्नुभयो, यसका सम्भावना र चुनौतीका विषयमा विश्लेषण गरिदिनु भयो। आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
त्यसो भए कुकुर व्यवस्थापनले समाज मात्रै व्यवस्थापन गर्दैन, त्यस्तै सहरी व्यवस्थापनसँग मात्रै यसको सम्बन्ध छैन। नेपाली समाजको संस्कार र संस्कृति त्यस्तै परम्परासँग पनि कुकुरको सम्बन्ध भएको हुनाले यसको सम्बन्ध धार्मिक सांस्कृतिक पक्षसँग पनि जोडिन्छ। त्यसैले यो पक्ष मजबुत र दरिलो हुन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।